यो माया भन्ने चिज यस्तै हो। यो माया भन्ने चिज यस्तै हो।
Hello, a very good evening and namaste. Radio Kantipur, radio राष्ट्रको सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता, यहाँलाई म स्वागत गर्न चाहन्छु। तपाईँ हाम्रो आफ्नै माया नै मायाले भरिएको कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा। हजुर श्रोता, यस कार्यक्रममा हामी मायाको त्यो संसारमा रुझ्ने, झुम्ने, झुमाउने प्रयास गर्छौँ। यही प्रयास निरन्तर अगाडि बढिरहेको छ। कैयौँ वर्षदेखि चल्दै आएको यो कार्यक्रममा जुन माया तपाईँहरूले पोख्नु भएको छ, त्यसको लागि साधुवाद। वेल, मायासँग सम्बन्धित हामी विभिन्न कथा सुन्छौँ, कहिलेकाहीँ अनुभव सुन्छौँ, कहिलेकाहीँ मायालु जोडीका कुराकानी सुन्छौँ। यो एउटा यस्तो खालको बन्धन हो श्रोता, कहिलेकाहीँ अप्स एन्ड डाउन्स त पक्कै पनि आउँछ, तर त्यो अप्स एन्ड डाउन्समा पनि आफूले आफ्नो पार्टनरसँगको सम्बन्धलाई राम्रोसँग अगाडि बढाउने अथवा पारिवारिक सम्बन्ध पनि हुनसक्छ, होइन, फ्रेन्डसिप आदि इत्यादि जे पनि हुनसक्छ, त्यो सबैलाई राम्रोसँग अगाडि बढाएर यदि तपाईँ अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईँको जीवन एकदमै सुखमय एन्ड लभली पनि पक्कै हुन्छ। आज कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा एउटा यस्तो कुरा म गर्न गइरहेकी छु श्रोता। हामी कसैलाई मन पराउँछौँ, माया गर्छौँ, सँगै जिउने बाँच्ने कसम खान्छौँ, तर कतिपय समयमा पछि गएर त्यो सम्बन्धमा तलमाथि अथवा भनौँ न समस्या आइरहेको हुन्छ। एउटा कुरा के भन्दाखेरि, यदि तपाईँ कसैसँग रिलेसनसिपमा हुनुहुन्छ भने यस्तो खालको कुराहरू चाहिँ तपाईँले विचार गर्नुपर्छ। त्यो रिलेसनसिप, त्यो जुन सम्बन्ध छ, एकदमै प्रगाढ भएर अझ गहिरो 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 भएर अगाडि बढ्नुभन्दा अगाडि नै केही कुरामा तपाईँले विचार गर्नुभयो भने तपाईँहरूको सम्बन्ध पछि गएर कस्तो हुन्छ भन्ने कुरा अनुमान लगाउन सक्नुहुन्छ। सो आजको कार्यक्रममा यस्ता खालका कुराहरू म तपाईँसँग भन्न गइरहेकी छु, जुन कुरा यदि त्यो सम्बन्धमा छ भने, होइन, त्यो साइन्सहरू अथवा भनौँ न रिलेसनसिप प्रब्लमहरू जुन छ, त्यो चाहिँ पछि गएर झन् वर्स भएर चाहिँ तपाईँको सम्बन्ध अझ नराम्रो हुन सक्ला। यदि त्यो छ भने बेलैमा यस्तो सम्बन्धको लागि के गर्ने भनेर विचार पुऱ्याउनुहोस् कि you need to change, your partner need to change, अथवा यो रिलेसनसिप अगाडि बढ्नुभन्दा अगाडि नै तपाईँहरूले यसलाई चाहिँ फुल स्टप पो लगाउनु पर्ने हो कि, किनभने मायामा पछि बिछोड जुन हुन्छ त्यसले कति पीडा दिन्छ भन्ने कुरा मायामा पर्नेहरूलाई थाहा छ, होइन र? सो आजको कार्यक्रममा यस्तो बानी, यस्तो साइन सिम्टम्स, यस्तो प्रब्लम्सहरू म सेयर गर्न गइरहेको छु, जुन यदि छ अहिले भने पछि एकदमै वर्स हुनसक्छ। So you need to minimize, you need to wipe out all those problem. यो थाहा पाउनुको लागि चाहिँ तपाईँले पक्कै पनि कार्यक्रम यो माया भन्ने चिज यस्तै हो सुन्दै गर्नुपर्ने हुन्छ। अहिले भने चाहिँ कार्यक्रममा राख्न गइरहेको छु हिमाल श्रेष्ठ अनि त्रिशला गुरुङको आवाज। यस गीतमा शब्द सङ्गीत रहेको छ भीम विष्ट श्रेष्ठको जुनको साथी तारा। सुनौ यो गीत। कसैले पनि आफ्नो सम्बन्ध टुटोस्, नराम्रो होस्, बिग्रेर जाओस् भन्ने सोच हुँदैन। Definitely not. Everyone wants to have a perfect relationship, lovely relationship. र यो तब मात्र पोसिबल छ जब तपाईँ अनि तपाईँको पार्टनर बिचको केमिस्ट्री राम्रो हुन्छ। एउटा कुरा के हो भन्दाखेरि, केमिस्ट्री राम्रो भनेपछि कसरी भन्ने श्रोता, what is the base, होइन, कुन मापदण्डमा रहेर चाहिँ केमिस्ट्री राम्रो नराम्रो भन्न सकिन्छ होला त? यो कुरा विचार गर्दाखेरि के हो भन्दाखेरि, it's all about having some common thing. सबै मान्छे 100% सेम, एक्ज्याक्टली एउटै, एकअर्कासँग डिट्टो मिल्ने भन्ने त पक्कै पनि हुँदैन, तर केही कुरा कमनहरू हुनुपर्छ। यदि तपाईँहरू बिच केही पनि कमन छैन भने यसले चाहिँ पछि गएर चाहिँ फोर्स रिलेसनसिप मेन्टेन गर्नको लागि तपाईँलाई बाध्य बनाउँछ। र यदि दुवैजनाले फोर्सली त्यो रिलेसनसिप मेन्टेन गरिराख्नु भएन भने one day that relationship will fade away. Doctor बासले के भन्नुहुन्छ नि, if there is just no common ground, it will likely lead to couple eventually having separate lives. That's true.
त्यही भएर केही न केही कुरा कमन हुन अत्यन्त जरुरी छ। जस्तै भनौँ, यदि तपाईँ एकदमै एक्स्ट्रोभर्ट हुनुहुन्छ अनि तपाईँको पार्टनर एकदमै इन्ट्रोभर्ट हुनुहुन्छ फर इक्जाम्पल, होइन, अथवा तपाईँको पार्टनरलाई हाइकिङ मनपर्छ, तपाईँलाई बाहिर जानै मन पर्दैन, अर भनौँ एनिथिङ, तपाईँ एकदमै पार्टी पर्सन हुनुहुन्छ, तपाईँको पार्टनरलाई चाहिँ एकदमै साइलेन्ट मनपर्छ, होइन, तपाईँको पार्टनरलाई बेबीहरू चाइल्ड मनपर्छ, तपाईँलाई मन पर्दैन। एउटा दुईवटा कुराहरू अनकमन हुनसक्छ, तर एभ्री कुरा, एभ्री पर्सपेक्टिभ, एभ्री एङ्गल तपाईँहरू बिच चाहिँ मिल्दै मिल्दैन भने एकजना पूर्व र एकजना पश्चिम फर्किँदाखेरि त्यो सम्बन्ध कस्तो हुन्छ होला? So if you are in a relationship, please यो कुरा विचार गर्नुहोला है त। तपाईँ र तपाईँको पार्टनर बिच केही कमन छ कि छैन? Very few thing, like simple हुनसक्छ। तपाईँलाई मुभी हेर्न मन लाग्ला, तपाईँको पार्टनरलाई पनि let's go for a movie भनेर बाहिर जानुहोस् न। त्यो रमाइलो, त्यो पल, त्यो क्षणको मजा नै बेग्लै हुन्छ। सिम्पल कुरा, तपाईँलाई एकदमै घरमा बनाएर खान मन लाग्यो भने तपाईँको पार्टनरलाई पनि ओ आज घरको खाना दुईजना मिलेर बनाऊ भन्यो भने जब तपाईँहरू त्यो पर्टिकुलर कामको लागि दुवैजना लागि पर्नुहुन्छ नि, त्यहाँ एउटा माया, त्यहाँ एउटा सद्भाव, त्यहाँ एउटा नजिककोपन आउँछ। And this will create love, this will make you deeper into the love. यसले तपाईँहरूको रिलेसनसिपलाई फ्रेस राख्न पनि मद्दत गर्छ। तर कम्प्लिटली तपाईँहरू अगेन्स्टमा हुनुहुन्छ, अपोजिट हुनुहुन्छ भने चाहिँ you must think on this matter. यो कुरा तपाईँ विचार गर्नुहोला र साथसाथै रेडियो कान्तिपुरमा अर्को एउटा गीत पनि म राख्छु, यो गीत पनि सुन्नुहोला। This is very nice song, तुझे कितना चाहने लगे। Well, enjoy this song अनि रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। अरू कुरा पनि म धेरै सेयर गर्दै जानेछु।
यो माया भन्ने चिज यस्तै हो। यो माया भन्ने चिज यस्तै हो।
96.1 मेगाहर्जबाट देशका अधिकांश क्षेत्रमा, त्यसै गरी 101.8 मेगाहर्जबाट पोखरा, नेपालगञ्ज अनि धनगढी आसपासको क्षेत्रमा र संसारको जुनसुकै कुनामा रहे तापनि radiokantipur.com मार्फत तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ। कार्यक्रम यो माया भन्ने चिज यस्तै हो अन एयर भइरहेको छ। वेल श्रोता, कार्यक्रम अगाडि बढाउने क्रममा अर्को एउटा कुरा म तपाईँलाई भन्न गइरहेको छु। लभ लाइफ, तपाईँको रिलेसनसिपको बारेमा के कुराले गर्दाखेरि चाहिँ पछि प्रब्लम आउन सक्छ। एन्ड this is very भनौँ न एकदमै इम्पोर्टेन्ट चिज पनि हो है, किनभने आफ्टर अल लभ भनिसकेपछि there is mental, emotional, physical attachment सबै कुरा हुन्छ। So one of the major thing कतिवटा रिलेसनसिप चाहिँ प्रब्लमेटिक हुनुको कारण भनेको सेक्सुअल केमिस्ट्रीले पनि हो। सो how compatible to दुईजना एकअर्कासँग कतिको सेक्सुअली कम्प्याटेबल हुनुहुन्छ, होइन, कम्युनिकेटिङ, एक्सपेरिमेन्ट, एभ्रिथिङको पर्सपेक्टिभबाट तपाईँहरूको फिजिकल एट्याचमेन्टको केसमा how good you are, यसले पनि तपाईँहरूको भाइटल रोल खेल्छ। There are lot of research that has shown कि सेक्सुअली केमिस्ट्री राम्रो नहुँदाखेरि पनि लङ टर्ममा चाहिँ रिलेसनसिपमा प्रब्लम आउने अथवा एक्स्ट्रा म्यारिटल अफेयर्सहरू रहने भएको देखिन्छ। र यो विषयमा पनि डक्टर बासको के छ भने if that chemistry is not there from beginning, it usually will only go downhill from there. सुरुमा तपाईँहरूको केमिस्ट्री राम्रो छ छैन भन्ने बुझिहालिन्छ र यदि लङ टर्ममा पछि पनि त्यस्तै रहिरह्यो भने चाहिँ तपाईँहरूको सेक्सुअल केमिस्ट्रीमा प्रब्लमेटिक सिचुएसन देखिने बित्तिकै लङ टर्म तपाईँहरूको रिलेसनसिपमा पनि प्रब्लम देखिन सक्छ। सो यो कुरालाई पनि विचार गर्नुहोला। नेक्स्ट थिङ के हो भन्दाखेरि over controlling and demanding personality छ भने पनि oh, this can create a great, great problem. Doctor बासकै एउटा भनाइरहेको छ के भन्दाखेरि people are normally on the best behavior in the early days of relationship where they want to impress and put their best foot forward. But पछि चाहिँ लाइक यो कुरा चाहिँ के हो भन्दाखेरि सुरु सुरुमा रिलेसनसिपमा जो पनि पर्दाखेरि अथवा भनौँ न नयाँ नयाँ हुँदाखेरि त no one knows each other. त्यसैले त भनिन्छ, रिलेसनसिप लङ टर्मसम्म अगाडि बढिसकेपछि बल्ल पर्सनलाई चिनिन्छ, अनि त्यस पछाडि how is he, how is she भन्न सकिन्छ भनेर हामीले भन्छौँ नि। यो कुरा सही हो, किनभने first meeting, second meeting, third मिटिङमा त जसले पनि आफूलाई राम्रोसँग प्रस्तुत गर्नुहुन्छ, इन्टरनल बिहेभियर के छ, जेस्टमा त्यो व्यक्ति कस्तो हो भन्ने कुरा त त्यो बेला त भनेको हुँदैन नि, होइन? सो बिस्तारै बिस्तारै चिनिँदै गइन्छ। त्यो फर्स्ट इम्प्रेसन राम्रो बनाऊँ भनेर everyone will give a good best thing at that time. तर लङ टर्ममा यो पर्सनालिटी कस्तो छ होइन, यसले चाहिँ धेरै नै के अरे महत्त्वपूर्ण भूमिका खेल्छ पछिको दिनमा। लाइक अब दुईजनाको एकदमै अब्युसिभ अथवा एकदमै कन्ट्रोल गर्ने खालको पार्टनर हुनुहुन्छ कि, कम्युनिकेसनमा कस्तो हुनुहुन्छ, सुरुमा चाहिँ एकदमै ओपनली ल तिमीलाई यो पनि ठिक छ ऊ पनि ठिक छ भनेर भन्ने, आफ्टर म्यारेज चाहिँ अचानक यसमा तिमी कन्ट्रोल गर्नुपर्छ, उसमा तिमी कन्ट्रोल गर्नुपर्छ होइन भनेर भन्ने खालको त्यस्तो खालको नेचर छ कि। सो पर्सनालिटी तपाईँहरूको जे हो त्यही नै तपाईँहरूले अगाडि राखिदिनु भयो भने चाहिँ पछि गएर तपाईँहरू रिलेसनसिपमा अगाडि बढ्न सक्नुहुन्छ कि हुन्न भन्ने राइट फ्रम that moment तपाईँहरू क्लियर हुन सक्नुहुन्छ। सो यो कुरामा पनि तपाईँले अलिकति ख्याल गर्नुहोला, किनभने डेफिनेटली यदि पर्सनालिटी प्रब्लम आयो भने चाहिँ पछि तपाईँहरूलाई त्योसँग भिज्न जुझ्न, पहिले तिमी यस्तो थियो, लट अफ पिपल भनेको पनि सुन्छ हामीले, पहिले यस्तो थियो सुरु सुरुमा, अहिले रिलेसनसिपमा यस्तो भइसक्यो, बिहे गर्नुभन्दा यस्तो अगाडि यस्तो थियो, अहिले यस्तो छ भन्ने त्यस्तो खालको कम्प्लेन किन आउँछ भन्ने कुरा पनि विचार गर्नुहोला है त। वेल, यो कुरा विचार गर्दै गर्नुहोला। अहिले पनि चाहिँ अर्को एउटा गीत राख्न गइरहेको छु, उदय सोताङको आवाज रहेको छ यो गीतमा, एन्ड this is सोध तिमी आफैसँग, very nice song. Well, enjoy this song. Radio कान्तिपुरमा हामी फेरि आउनेछौँ।
सोध तिमी आफैसँग कति दिए माया मैले, कति दिए माया मैले। सोध तिमी आफैसँग कति दिए माया मैले, कति दिए माया मैले। छोडी जाँदा जाँदै कति दियो दर्द तिमीले, छोडी जाँदा जाँदै कति दियो दर्द तिमीले। सोध तिमी आफैसँग कति दिए माया मैले। तिम्रै चाहना पुरा गर्न विदेशी नमाने मैले, विदेशी नमाने। तिम्रै चाहना पुरा गर्न विदेशी नमाने मैले, विदेशी नमाने। जोबन अरूलाई मलाई आँसु दियो तिमीले, दियो तिमीले। ओ सोध तिमी आफैसँग कति दिए माया मैले, कति दिए माया मैले।
सम्बन्ध।
खर्चको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। आफ्टर अल, जीवन अगाडि बढाउनको लागि फाइनेन्स is very important, होइन? फाइनेन्स is एकदमै क्रुसियल चिज त होइन, तर फाइनेन्सले चाहिँ रिलेसनसिप कस्तो रहने भन्ने कुरामा चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सो अकर्डिङ टु that, तपाईँ र तपाईँको पार्टनर बिचको स्पेन्डिङ ह्याबिट कस्तो छ? एकजना एकदमै खर्चालु, एकजना एकदमै कन्ट्रोल गर्ने, त्यो त मिलेन नि। सो तपाईँहरूको एकदमै यो कुरामा आर्ग्युमेन्ट हुनुभन्दा अगाडि नै you need to sit, you need to talk, अनि कुन तरिकाले चाहिँ स्पेन्ड गर्ने हो, होइन, यो कुरालाई चाहिँ ख्याल गर्नुहोस्। किनभने सुरु सुरुमा त everyone will be okay, it's okay, होइन? र जब व्यवहारमा पर्दै गइन्छ, तब पर्दै गइसकेपछि चाहिँ यो जुन spending habit and everything is there, यसले चाहिँ आर्ग्युमेन्ट्सहरू क्रिएट गर्न सक्छ, because you may have a different opinion. जस्तै बिलको कुरा भयो, हाउस होल्डको कुरा भयो, रेन्टको कुरा भयो, एन्ड सो मेनी थिङ, होइन? खानपिनको कुराकानी भयो, डे टु डे अपरेसनमा जुन खर्च भइरहन्छ त्यसलाई कसरी म्यानेज गर्ने, अथवा भनौँ भने despite of that there might be many other type of expenses, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरूले अगाडिदेखि नै नेचर बुझिरहनु भयो भने ठिक। अब एकजना चाहिँ एकदमै बचत गरौँ भन्ने खालको नेचर छ, अर्को चाहिँ एकदमै ल खर्च गरिदिउँ भनेर भन्ने छ भने त that's useless, होइन? सो खर्च गर्ने हो अथवा बचत गर्ने हो, सबै डिटरमाइन्ड भएर अगाडि बढ्नुभयो भने चाहिँ that will give you a good go. So यो गुड गो त छँदैछ, अहिले चाहिँ गुड सङको पालो भएको छ। मैं रहूँ या ना रहूँ गीत राख्न गइरहेकी छु। Do enjoy. Simply the best station of the nation, Radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ। म प्रियङ्काको साथमा तपाईँको माझमा छु। कार्यक्रम यो माया भन्ने चिज यस्तै हो अगाडि बढिरहेको छ। आज हामी यस्ता खालका रिलेसनसिप प्रब्लम्सहरूको बारेमा कुराकानी गरिरहेको छौँ जुन पछि गएर चाहिँ भाइटल एकदमै ठुलो प्रब्लम हुनसक्छ। त्यस्तो खालको रिलेसनसिप ह्याबिट्सहरूको कुरा गरिरहेको छौँ that might create a issues tomorrow. So यही क्रममा अर्को के हो भन्दाखेरि इस्युज फ्रम पास्ट। कस्तो भने विगतमा बितेका कुराहरू, बितेका चिजहरूलाई लिएर आएर तपाईँ र तपाईँको पार्टनर बिचको सम्बन्धमा चाहिँ घुसाउने, अनि त्यस पछाडि त्यो कुरालाई लिएर ठुलो इस्यु बनाएर झगडा गर्ने, फाइट गर्ने, फ्यामिली मेम्बर्स होस् अथवा तपाईँहरूको एक्स रिलेसनसिपको कुरालाई लिएर आएर यस्तो खालको इस्युजमा कुरा गर्ने बानी तपाईँको पार्टनर अथवा तपाईँको छ कि छैन? I think past is past. What is in present, please do live in that and make a future bright. यसरी तपाईँहरू अगाडि बढ्नुभयो भने चाहिँ डेफिनेटली तपाईँको रिलेसनसिप तपाईँको पार्टनरसँग चाहिँ अझ राम्रो तगडा बन्डिङ पनि बलियो हुँदै जानेछ, and this is for sure. र अहिले चाहिँ म स्योर छु कि अर्को एउटा गीत सुन्ने बेला भइसकेको छ, एन्ड the song is तिमी रोएको पल, सुगम पोखरेल अनि अन्जु पन्तको आवाज रहेको छ। अर्जुन पोखरेलको शब्द सङ्गीत यस गीतमा रहेको छ। Communication plays a vital role in relationship. श्रोता, यदि तपाईँ र तपाईँ बिच, तपाईँको पार्टनर बिच एउटा राम्रो सम्बन्ध मेन्टेन गर्नुपर्ने छ भने चाहिँ कम्युनिकेसनले ठुलो भूमिका खेलिरहेको हुन्छ। त्यो क्रममा चाहिँ तपाईँले राम्रोसँग कम्युनिकेट गर्नु पर्यो इच एन्ड एभ्री कुरा, your feelings, your thoughts, your plan, everything. यदि दुई पक्ष हुने भयो भने चाहिँ तपाईँहरूको रिलेसनसिप राम्रो हुन्छ। तर बोल्दै बोल्नु भएन भने भित्रभित्र मनमा के के कुरा खेल्छ खेल्छ, होइन? कुरा खेल्दै खेल्दै गएर त्यो कुरालाई तपाईँले दिमागमा लिएर सम्बन्ध नबोली नबोलिकन पनि बिग्रिन सक्छ। एटलिस्ट तपाईँको पार्टनर हो, तपाईँको सोलमेट हो, तपाईँको लाइफ हो, why do you hesitate to share things, हो किन भन्नुहोस् त? So communication is a great thing, किनभने यदि कम्युनिकेसन भएन भने अरू मान्छेले भनेको कुरा सुन्दाखेरि चाहिँ कहिलेकाहीँ आफ्नो पार्टनरले चिट गरेको हो कि, अलिकति विश्वास गर्न डिसरेस्पेक्ट अथवा डिसअनेस्ट भएको हो कि भन्ने खालको सोचहरू आउन सक्छ। सो यो सोचलाई हटाउनुको लागि चाहिँ yes, of course, communication is the best thing that you can put in your relationship to maintain it good. तर यदि कम्युनिकेसन राम्रो छैन भने पछि यसले ठुलो इस्यु पनि क्रिएट गर्न सक्छ है त। लास्ट कमर्सियल ब्रेक पछाडि पुनः स्वागत छ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रमा सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरको कार्यक्रम यो माया भन्ने चिज यस्तै हो। र हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइपुग्न आँटिसकेका छौँ श्रोता। अब भने चाहिँ लास्टमा एउटा कुरा भन्न चाहन्छु, त्यो हो तपाईँ र तपाईँको रिलेसनसिपमा ट्रस्ट कति छ। यदि त्यो ट्रस्ट अहिले छैन भने पछि तपाईँहरूको रिलेसनसिपमा झन् ठुलो ठुलो प्रब्लम आउन सक्छ। So always be careful on this. If you want to have a good relationship, blindly trust गर्न सक्नुपर्छ। विथ this, आजको कार्यक्रम यो माया भन्ने चिज यस्तै होबाट म प्रियङ्काले पनि बिदा माग्ने बेला भइसकेको छ। Thank you so much for listening and tuning to us. Goodbye.
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।